यहाँ नागको पूजाको लागि हाम्रो अङ्कलले पनि तयारी गर्दै हुनुहुन्छ। अङ्कल, हजुरको शुभ नाम के हो? बोल्न मिल्छ कि मिल्दैन आज नागपञ्चमीको दिन?
मिल्छ मिल्छ।
किन नमिल्ने?
हजुरको शुभ नाम?
नमस्कार, वेद प्रसाद ढकाल।
हजुर हजुर।
यो चाहिँ हामीले
अहिले के को तयारी गर्दै हुनुहुन्छ?
नागको पूजाको तयारी गर्दैछौँ हामी।
जानु न यसमा एकखेर पानी लिएर आउनु।
हजुर।
चामल पिस्दैछौँ हामी, होइन। अब यसको चामल पिसेर यिनका नाग बनाइन्छ। अनि नाग चाहिँ भनेको एउटा चाहिँ पृथ्वीको धनी पनि हुन्, पृथ्वीलाई उचाल्ने पनि नागकै शक्तिले भनेर भनिएको।
हजुर।
अनि यसमा चाहिँ नाग दुई प्रकारका हुन्छन् खास, एउटा काली नाग, एउटा सेती नाग। हाम्रो चाहिँ सेती नाग हुन्।
अरे सोना नाग पनि हुन्छन्,
अब उतो त नाग कुन कुनले के के नाम राखेका छन्, होइन, आफ्ना आफ्ना हुन्छन्।
8 प्रकारका नाग हुन्छन्।
तर चाहिँ दुईवटा नागको कलर भनेको दुईवटा हुन्छ,
ए हो हो।
काली र सेती।
काली र सेती। त्यो नाग चाहिँ अब नाम अलग थरी थरी हुन्छन्।
यहाँका कुन नाग हुन् आज हजुरहरूले चढाउने?
हाम्रा सेती नाग हुन्।
ए
अनि यहाँ
अब के के चाहिन्छ त नागको पूजा गर्नलाई?
नागको पूजा गर्नलाई अब पितृका चाहिँ नाग बनाएर त्यो नाग राख्न पर्यो, चामलका नाग बनाएर राख्न पर्यो, होइन। 108वटा दुना चाहिए, अनि त्यस पछाडि
108वटा फुल चाहिए,
फुल चाहिए।
फुल चाहिए,
खिर चाहियो, लाभा रोटी के के हुन्
लाभा रोटी खावा खिर।
अनि थम्सरले चप्पल लाएर काम गरेर हुन्छ फुल टिप्दा?
होइन, अहिलेलाई यो त टिप्टी मात्रै हो कि।
त्यो खोल्नुहोस् त अर्थ अनिवार्य खोल्नुहोस् यहाँ चाहिँ अहिले हुँदैन त्यसरी।
भनेपछि हाम्रो चाहिँ जीवाहरूले गर्नुभयो, जीवाहरूले
त्यो चप्पल खोलेर बस्नुहोस्।
यहाँ पहिला कुरा सुन न,
गरिसकेपछि बाबाहरूले गर्नुभयो।
हो,
अब अहिले चाहिँ जानु पऱ्यो हामीहरू पुस्तामासम्म हामीले चाहिँ यसलाई गरिह, होइन।
यो हामीले यो नागकन्यालाई मात्रै खुसी बनाउनु पर्छ कि घरका नागकन्याहरूलाई नि खुसी बनाउनु पर्छ?
होइन, नाग खुसी होइन, घर त घरका त हुँदै भए, होइन।
हाम्रै घरको नाग हुन् कि।
यी अब नाग पनि हाम्रै घरका हुन्, तर अब लक्ष्मी भनेका त अब
होइन, आफ्ना घरका लक्ष्मीहरू पनि त नागकन्या हुनुभयो नि त, उहाँहरूलाई खुसी कसरी बनाउने यो?
उहाँहरूले त खुसी, उहाँ त खुसी भइराख्नुहुन्छ नि, त्यो त कहिले काहीँ खुसी हुनुहुन्छ, कहिले यसो रिसाउनुहुन्छ।
घरका
कहिले कहिले रिसाउनुहुन्छ, नागदेवता रिसाउनुहुन्छ र लाउनुहुन्छ एकदम।
हो है।
त्यसो भएर सबैभन्दा नागलाई चाहिँ चोखीनिष्ठ, घरमा सरसफाइ चोखीनिष्ठ गरेपछि एकदम राम्रो हुन्छ। नाग चाहिँ बिग्रियो भने फेरि घरमा झगडा हुने, गाई बस्तु मर्ने, होइन, सम्पत्तिको सह नहुने, होइन, यस्ता कुराहरू धेरै कुराहरू छन्। नागको चाहिँ धेरै ठुलो शक्ति छ।
सफल नहुने गरेका कामहरू भन्नु न।
त्यही त हुन्छ। आज राम्रोसँग पूजा गर्नु होला है। धेरै खुसी लाग्यो यसरी चाहिँ मेहनत गरेर काम गर्नुभएको रहेछ होइन। राम्रोसँग पूजा गर्नु, त्यसको भिडियोहरू पनि बनाउनु। म पनि फेरि त्यो माथि पनि जान्छु, हाम्रो पनि नागको पूजा गर्न छ। र आज हामी सबै कुराहरू यहाँ समेटिन्छ। र हाम्रो अब आन्टीको
आज युट्युबरले यो गाउँभरि जतिसुकै नाग चराइन्छ नि सबैको चाहिँ भिडियो क्लिप लिएर सबैलाई देखाउनु पर्यो है। आज यो गाउँभरिको चाहिँ जतिसुकै नागहरू हामीले चराउँछौँ नि,
नागको पूजा राम्रोसँग गरेपछि पार्टी पनि बलियो हुन्छ कि हो?
होइन र, सबै कुरो गाउँ समाज टोल देश
होइन, पार्टी भनेको सङ्गठन हो क्या एउटा, जसको जे भयो नि।
सबै सबै बलियो हुन्छ। त्यो बलियोको लागि चाहिँ हामी चाहिँ एकता। यो नागले पनि के गर्छ भने अहिले सबैको घर घरमा चाहिँ
यो नागको पूजा गर्दाखेरि घन्टी बजाइन्छ कि हालिन्छ? प्रश्न भन्नुहोस् है।
यहाँ उहाँ पुजारीलाई सोध्नु न,
होइन, नागको पूजा गर्दाखेरि घन्टी चाहिन्छ चाहिन्न?
नागको पूजामा चाहिँ घन्टी शङ्ख चाहिँदैन, अरू पूजामा चाहिँ घन्टी शङ्ख नभई हुँदैन।
चाहिँदैन हो
ए
कुरो त्यस्तो हो, त्यसरी बुझ्नु है।
कुरो त्यसरी।
सही सही। र हाम्रो आन्टीको के छ आज नागको पूजाको विषयमा?
यो नागको पूजा गर्नलाई यहाँ नाङ्लामा दुना टपरी राख्न, यसलाई सफा हार्न लगाएको, नागलाई एकदम बेसरी शुद्ध बनाउन सफा
थोरै। नागलाई आएपछि पनि हजुरले धेरै राम्रो माया गर्नुहुन्छ, पूजा गर्नुहुन्छ जहिले पनि है?
गरिन्छ, सम्झिन्छ। बिहान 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 चोखो पानी फेर्ने पूजा गर्ने गर्दा सम्झिन्छ।
राम्रै भयो नि नागको हो
नाग देउता त सम्झिने, बिहान बिहान नागकै फोटो मन्दिरमै राखिन्छ, नागलाई पानी चढाइन्छ, फुल चढाइन्छ, त्यो त नियमितै गरिन्छ।
हो
अब आज झन् चाहिँ अब।
हो। र यता आमाले चाहिँ दुना लगाउँदै हुनुहुन्छ, यता आन्टीले पनि दुना टपरी नुहाइ धुवाइ गरेर आइसक्नुभयो।
आमासँग ऊ आमाको बोलेको एउटा दुइटा लिए त, आमा बोलेको।
आमा आज के गर्दै हो?
आज
आज छोरा बुहारीले क्यान लाखन् हजुरलाई?
नागको पूजा गर्ने, चोखो निष्ठा गर्ने, राम्रो हुन्छ भनेर त्यही छ आजको काम।
ए हस्, हुन्छ ल, हस् ल, धन्यवाद।